सबैलाई जय मसीह। मैले अघि हिजो राति पठाएको नोटेसन त्यो गीत हालेलुया स्तुति महिमा कोरस नम्बर 1 को हो है। त्यसमा चाहिँ के छ भन्दाखेरि ई अनि पर्सेन्टेज दुईटा छ हैन। त्यसको अर्थ चाहिँ ई कर्ड तिनटा बजाउनु यसरी। जस्तै एक बिट कतिलाई भन्छ भन्दाखेरि यति हानिसकेपछि एक बिट सकिन्छ नि हैन। त्यस्तै तिनचोटि हान्नु, 1 2 3, तिनचोटि ठ्याक्कै। अनि त्यहाँनिर सीमा सी मात्रै छ, सीमा एकचोटि मात्रै, फेरि ई 2 3 4, ठ्याक्कै चारचोटि छ। यहाँ फेरि ई 1 2 3 4, एक रिदम, दुई रिदम, तीन रिदम, चार रिदम। एक रिदम कति हुन्छ भन्दाखेरि यति एक रिदम 1 2 3 4 5 6 7 8, 1 एन्ड 2 एन्ड 1 2 3 4 यति। अब म अलिकति गाएर पनि आउँछु। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। यस्तो हो है, त्यति गाह्रो छैन। यो ई लेखेको छ नि पर्सेन्टेज भनेको छ, त्यो भनेको एक रिदम, दुई रिदम, तिन रिदम। रिदम भनेको ताल, एक ताल, दुई ताल, तिन ताल। एक ताल कतिलाई भन्छ भन्दाखेरि यतिलाई एक ताल, यतिलाई एक ताल हो। यस्तै तिनटा बजाउनु भनेको ई एउटा भयो, यता पर्सेन्टेज दुईटा, अर्को पर्सेन्टेज तिनटा, यहाँ दुईटा पर्सेन्टेज प्लस एउटा ई माइनर छ, जम्मा तिनटा बजाउनु पर्यो। अनि त्यस्तै यहाँनिर ई अनि यतापट्टि तिनटा छ है, ई प्लस तिनटा पर्सेन्टेज चारवटा हुन्छ हैन। त्यसलाई चाहिँ कसरी बजाउनु, यति एक रिदम भयो नि, फेरि त्यसलाई दोहोऱ्याउनु एक 2 3 4, यति मात्रै हो, त्यति गाह्रो छैन। एक रिदम सजिलो रिदम हो, एकदम एकदम कमल रिदम हो, एकदम सजिलो छ है। अनि त्यसै गरी सबै त्यस्तै छ, सेम सेम छ, सबै सजिलो सजिलो छ। अनि यहाँ तल आएर डी पर्सेन्टेज एउटा छ, सी पर्सेन्टेज दुईटा छ, त्यति बेला दुई दुई फुल रिदम बजाउने यसरी एक, फेरि पर्सेन्टेजमा पुरा, त्यति मात्रै हो, केही गाह्रो छैन यसमा, एकदम राम्रो छ, प्रष्ट बुझिने छ है। यहाँनिर देखाइराखेको छ, मजाले हेर्न सक्नुहुनेछ। मैले यही पठाएको छु तपाईँहरूलाई ए टु जेड हैन। यहाँ ई लेखेको छ अनि पर्सेन्टेज दुईटा छ, त्यसको अर्थ 3 बिट हो। एक बिट कसरी बजाउने भन्दाखेरि एक भयो, फेरि अरू, फेरि त्यस्तै, फेरि अर्को। मैले चाहिँ रोकी रोकी देखाइराखेको छु, तपाईँहरू जोड्नु यसरी 1 2 3। अब यसलाई बजाउँदाखेरि नरोकिकन यसरी। हालेलुया स्तुति महिमा सर्वदा छ है। अब फेरि पनि नबुझेको खण्डमा क्वेसन गर्नुहोला।